Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूकै निम्ति। साथ सपोर्ट दिन नबिर्सिनु होला। र आजको स्टोरी चाहिँ एकजना ताला खोल्ने मान्छेको के है, जसले यस्तो यस्तो तालाहरू खोल्नुहुन्थ्यो होइन। अनि चाबी हराएको कति वर्ष पुरानो तालाहरू, अनि त्यसपछि कतिको चाबी हराएको कि कति अब हुन्छ नि ठुल्ठुलो अफिसहरूको कहिले कहिले त्यो इमर्जेन्सी फाइलहरू, त्यो एकदमै इम्पोर्टेन्ट फाइलहरू भएको अफिसहरूको चाबी हराएको, त्योहरू कसैले खोल्न नसकेको, केहीले गर्न नसकेको चाबी उहाँले खोलिदिनुहुन्थ्यो कि होइन। अनि त्यसपछि उहाँ चाहिँ बिस्तारै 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 फेमस हुनुहुन्थ्यो है, फेमस हुनुहुन्थ्यो। अनि फेमस भएपछि के गर्नुभयो भने फेमस हुनुभयो। अनि त्यस पछाडि चाहिँ एउटा अर्गनाइजरले होइन उहाँलाई अब एउटा उ गर्न पर्यो, अब साँच्ची नै हो कि होइन गर्न पऱ्यो भने एउटा अब भनौँ न कम्पिटिसन जस्तै अथवा गेम जस्तै खेलाउन लगाउनुहुन्छ कि है। अनि 10 लाख रुपियाँ पाउनुहुन्थ्यो कि उहाँले त्यो जित्नुभयो भने अथवा त्यो जानु मात्र भयो भने पनि 10 लाख रुपियाँ पाउनुहुन्थ्यो। अनि त्यस पछाडि अनि उहाँ पनि अब फेमस होइन, बल्ल बल्ल सबैले चिन्दैछन्। अनि त्यसपछि ठिक छ भनेर जानुहुन्छ। अनि के बताउनुहुन्छ भने यो स्विमिङ पुलमा यो बक्सालाई झारिन्छ, तपाईँ यो भित्र बस्नुपर्छ र यसमा चाबी लगाइन्छ, तपाईँले चाबी खोल्ने बक्सामा बन्द हुनुपर्ने, स्विमिङ पुलमा हालिदिनुहुन्थ्यो, चाबी खोल्नुपर्ने है। अनि त्यहाँबाट के पनि थियो भने अनि तपाईँलाई यदि चाबी खोल्न सक्नु भएन, अप्ठ्यारो गाह्रो पऱ्यो भने त्यहाँ इमर्जेन्सी अथवा प्यानिक बटन पनि छ होइन। तपाईँलाई एकदम गाह्रो भयो त्यो खालको त्यो बटन बज्ने बित्तिकै हामी चाहिँ बाहिर यो निकाल्छौँ, त्यो चाहिँ यदि सक्नु भएन भने बजाउन सक्नुहुन्छ भनेर बताइदिनुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने अनि म खोल्छु, कति खोलिरहेको छु, सकिहाल्छु नि भनेर कन्फिडेन्टका साथ त्यो बक्सामा बन्द भएर जानुहुन्छ। के हुन्छ भने त्यो चाबी खोल्न सक्नुहुन्न है। अनि उहाँले धेरै कुरा सोच्न थाल्नुहुन्छ, यति धेरै सोच्नुहुन्छ, यति धेरै सोच्नुहुन्छ, उहाँले त्यो चाबी नै खोल्न सक्नुहुन्न कि है। र लास्टमा त अनि अब ज्यान भयो भने लाज यताउता सबै कुराहरू त्यो त बिस्तारै बिस्तारै उ गरौँला भनेर सोच्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने नभन्दै बक्सा अलिकति माथि आउँछ होइन, बक्साको चाबीहरू खोलिदिनु भ्याउनु भएको हुँदैन, तर उहाँले अलिकति त्यो चाबीपट्टि आफ्नो त्यो बडीको होइन वेट, त्यो वेट चाहिँ त्यतापट्टि पार्दाखेरि त्यो अलिकति बल पर्ने बित्तिकै त्यो त्यत्तिकै खोलिन्छ। त्यो एकदम ड्रामा मात्र हुन्छ क्या, चाबी राम्रोसँग त्यो हुँदै हुँदैन होइन, हल्का त्यो गरेको भए त्यो खोलिने रहेछ। उहाँले अलिकति बल गर्नुभएको भए त्योपट्टि साइडमा खोलिने खालको रहेछ है। र अनि उहाँले लाज भयो, ओहो मेरो यत्रो इज्जत थियो, मैले चाबी जस्तो पनि खोल्न सक्छु भन्नुभएको भए सायद उहाँले सिक्नु हुन्थेन। तर अर्गनाइजरलाई गएर भन्नुहुन्छ कि मैले जीवनको ठुलो कुरा सोचेँ, सिकेँ, तपाईँलाई आउँछ भन्दैमा धेरै सोच्नु उ गर्नु हुँदैन, त्यसलाई एकदम शान्त आनन्दित भएर त्यसलाई गर्नुभयो भने पक्कै पनि कुरा। उहाँले धेरै सोच्नु भएको थियो नि त, उहाँलाई प्रेसर थियो, किनभने सबैले मोबाइल रेडी गर्नुभएको छ होइन, अब भिडियो बनाएर भाइरल गर्नको लागि। त्यति होइन म के गरेर बेइज्जत हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ सोचिरहनु भएको थियो कि है। र हामी धेरै सोचिदिन्छौँ कि के भनिन्छ भने वनको बाघले खाओस् कि नखाओस्, हामीलाई पहिला मनको बाघले खान्छ है। त्यो सायद त्यो घटना घट्थ्यो घट्थेन, त्यो हुन्थ्यो हुन्थेन, हामी मनबाट चाहिँ धेरै सोचेर धेरै उहरू गरेर पहिल्यै आत्तिन्छौँ, पहिल्यै हरेक कुराहरू गराइदिन्छौँ के है। त्यो कुराहरू धेरै नगराउनु, धेरै नसोच्नु, ठिक्क सोच्नु र त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्ने अथवा एक्सनमा लिएर आइहाल्ने, त्यो गरिहाल्ने खालको पनि हुनुपर्छ हामी है सबैजना। Thank you everyone, have a nice day, bye bye.